अन्नको भण्डार मानिने पश्चिम तराईको एक जिल्ला बाँके। कृषि व्यावसायिकीकरण तथा उत्पादन वृद्धिको प्रचुर सम्भावना बोकेको बाँके जिल्लामा खेतीयोग्य जमिनको अधिकतम उपयोगको रणनीति जारी छ। बाँके जिल्लामा करिब 57,252 हेक्टर कुल खेतीयोग्य जमिन छ, जसमध्ये 52,838 हेक्टरमा खेती गर्ने गरिन्छ। खेती विस्तार र खेतीयोग्य जमिन बाँझो नराख्ने गरी विभिन्न प्रयासहरू हुँदै आइरहेको छ। कृषि व्यवसायमा युवा वर्गको घट्दो आकर्षण र वैदेशिक रोजगारीका अवसरका कारण कृषि उत्पादनमा चुनौती बढ्दो छ। यस्तो अवस्थामा गरे के हुँदैन र भन्ने तथ्यलाई कृषकहरूले झनै पुष्टि गर्न आवश्यक छ। त्यसका लागि कृषि यन्त्रहरूको प्रयोगलाई प्रोत्साहन गर्नु आवश्यक छ। निर्वाहमुखी कृषि प्रणालीलाई प्रविधिको सहायताले कमभन्दा कम जनशक्ति र श्रम शक्ति प्रयोग मार्फत अधिक लाभ लिन सकिन्छ, जसको प्रमुख विकल्प भनेकै कृषिमा यान्त्रिकीकरण हो।
बाँके जिल्लामा यन्त्रहरूको कुरा गरिरहँदाखेरि सबैभन्दा पहिला किसानको चाहिँ माग यो जोताइ गर्ने खालका चाहिँ मेसिनहरूको छ। खास गरी पावर टिलर, ट्र्याक्टर अनि त्यसमा जोडिने खालका कल्टिभेटर, रोटाभेटर जस्ता चिजमा किसानले आफ्नै खुसीले चाहिँ ती कुराहरू खरिद गर्दै गएको अवस्था हो। र अब अहिले कृषि ज्ञान केन्द्र आइसकेपछि जुन यन्त्रहरू हामीले सहयोग गरिरहेका छौँ त्यो भनेको एउटा प्रविधि हस्तान्तरण गर्ने उद्देश्यले चाहिँ किसानकोमा दिएको हो। ती कस्ता छन् भने जोत्ने पनि छन्, बिउ छर्ने खालका पनि छन्, गोडमेल गर्ने खालका पनि छन्, बाली कटाउनी गर्ने खालका पनि छन्, त्यसपछि चाहिँ दाइँ गर्ने खालका पनि छन् र अलिकति स्प्रे गर्ने खालका विषादीहरू चाहिँ स्प्रे गर्ने खालका ठुला ठुला स्प्रेहरू पनि हामीले चाहिँ नि किसान समक्ष पुर्याएका छौँ। र यसले गर्दाखेरि सुरुमा खनजोत गर्ने मेसिनहरू भित्रिएको देखिन्छ र अहिले तत्काल अहिले चाहिँ पछि आएर हेर्दाखेरि अब हामीले यो सिड ड्रिल मेसिनहरू जुन यसमा मल र बिउसँगै छरिन्छ त्यो मेसिन पनि अहिले क्रमशः हामी दिइरहेका छौँ। त्यस्तै गरी यो मकै रोप्ने मेसिन मेज प्लान्टर यो दिएका छौँ। यो फतेहपुर क्षेत्रमा चाहिँ मेज प्लान्टर असाध्यै लोकप्रिय भएको छ र अन्य क्षेत्रमा पनि हामी यो मेसिन पुर्याएका छौँ र यसले चाहिँ खेती खर्च धेरै घटाएको चाहिँ किसानहरूले आफैले अनुभव गरेर ती अनुभवहरू हामीलाई चाहिँ सुनाउनु भएको छ।
बाँके जिल्लाभरिका किसानहरूको लागि कृषि ज्ञान केन्द्रले व्यक्तिगत वा विभिन्न सहकारी मार्फत अत्यावश्यक कृषि औजारहरू उपलब्ध गराउँदै आएको छ। यसरी उपलब्ध गराएका सामानहरू किसानलाई व्यक्तिगत प्रयोगका लागि अनुदानमा दिने वा कस्टम हायरिङ सेन्टरबाट सहुलियतमा सहकारी मार्फत सेवा उपलब्ध गराउने गरिएको छ।
हामीले के गरेका छौँ भने समुदायलाई नै जवाफदेही बनाउने, जुन अब रोप्ने मेसिनहरूलाई पनि अब त्यसलाई समुदायसम्म भाडामा परिचालन गर्ने परिपाटी मिलाउने र ठुला अब कस्टम हायरिङ सेन्टरको अवधारणा अहिले राज्यले लिएको, खास गरी साना किसानलाई पनि सेवा पुर्याउनको लागि चाहिँ नि कस्टम हायरिङ सेन्टर भनेको एउटा यन्त्र उपकरणको चाहिँ सम्पूर्ण सेटहरू भएको एउटा चाहिँ त्यस्तो एउटा स्थल, त्यो यन्त्रशाला हो र त्यो चाहिँ समूहले पनि चलाउन सक्छ, सहकारीले पनि चलाउन सक्छ, कुनै निजी फर्मले पनि चलाउन सक्छ र त्यहाँबाट उसले आफ्नो वरिपरिका किसानलाई चाहिँ सहुलियत दिन्छ। अहिले राज्यले अवलम्बन गर्न खोजेको नीति यो हो। अहिले हाम्रो चाहिँ नि हामीले पनि त्यसलाई विकास गर्न खोजिरहेका छौँ र अहिले जुन स्मार्ट कृषि गाउँ फतेपुर हामी देखिरहेका छौँ, यहाँ पनि एउटा कस्टम हायरिङ सेन्टरकै रूपमा यसलाई विकास गर्ने अभिप्राय हाम्रो हो। र यसरी यो एउटा राज्यबाट गर्ने प्रणाली त्यति दिगो नहुन पनि सक्छ। यसलाई चाहिँ समुदायकै स्वामित्वमा विकास गर्ने भन्ने उद्देश्यले चाहिँ अब यो अन्य देशमा पनि कतै कतै भएको छ कस्टम हायरिङ सेन्टर अथवा यो सामूहिक यन्त्रशाला भनौँ, यो अवधारणाबाट अहिले हामीले अगाडि बढाइरहेका छौँ र विभिन्न ठाउँमा यस्तो काम यस किसिमले भएको पनि छ। र अहिले चाहिँ अब कहीँ निजी फर्मबाट, कहीँ समूहमा, कहीँ सहकारीमा, कहीँ समितिमा हाम्रा औजार उपकरणहरू चाहिँ गएको हुँदाखेरि कतै न कतै साना किसानलाई पनि यसले सेवा दिएको, उनीहरूले पनि भाडामा चाहिँ यो कुराहरू प्रयोग गर्न पाएको हुँदाखेरि यसले सहुलियत चाहिँ कुनै न कुनै रूपमा चाहिँ सहयोग चाहिँ पुगेको छ।
किसानको परम्परागत खेतीलाई आधुनिकीकरण गर्न, मानव श्रम कम गर्न र लागत घटाएर उपकरणको प्रयोग गरी उत्पादन बढाउने काममा सहयोग गर्न कृषि ज्ञान केन्द्र बाँकेले विभिन्न निकायहरूसँग पनि सहकार्य समन्वय गर्दै आएको छ। कृषि यन्त्रको प्राप्तिपछि यसले किसानलाई बहुपक्षीय फाइदा पुर्याएको छ।
हामी अब कृषि यन्त्रहरू वार्षिक रूपमा करिब करिब 1 करोड बराबरको लगभग 3 वर्ष 4 वर्षदेखि लगातार हामी कृषकलाई पनि वितरण गरिरहेका छौँ। हाम्रो उत्पादन गर्ने उत्पादक कृषकहरूलाई पनि भने हामीले पनि कृषि यन्त्रबाट कम लागतमा उत्पादन गर्न सफल भएका छौँ।
धान, गहुँ, मकै, तरकारी तथा दलहन बालीका लागि खेत जोत्ने ट्र्याक्टर, पावर टिलर, पानी तान्ने पम्प सेट, औषधि छर्ने स्पियर, मकै तथा आलु रोप्ने मेसिन, थ्रेसर लगायत किसानलाई आवश्यक पर्ने उपकरणहरू प्रदान गर्ने गरिएको छ। अनुदानमा विभिन्न कृषि औजार कृषि ज्ञान केन्द्रबाट प्राप्त गरेपछि जिल्लाका किसानहरूको जीवन परिवर्तन हुँदै गएको छ।
ज्ञान केन्द्र योजनाबाट आएको हो। ज्ञान केन्द्रले दिएको पावर टिलर, चारवटा पावर टिलर अनि त्यसपछि अरू अरू सामानहरू पनि उपलब्ध गराइरहेको, मोटर जस्तै ट्याङ्की, पाइप भइगयो सिँचाइ गर्नको लागि, अनि त्यसपछि Honda, Chinese Honda, Indian Honda त्यहाँ जस्तै विभिन्न प्रकारको सामग्रीहरू उपलब्ध गराइरहेको हुन्छ कृषकको लागि। सजिलो ठिकै भयो भनौँ अरूभन्दा त। अब यसको सामानहरू जस्तै हिले चक्का भयो, त्यो भयो भने सजिलो हुन्छ हिलोमा जोत्नको लागि, त्यही हो, सजिलै हुन्छ भनौँ। पावर टेलर भयो भने सजिलै हुन्छ अब खेती गर्नको लागि, आफ्नो ठिकै हुन्छ, सजिलो छिटो छरितो हुन्छ। त्यही हो, अब सबैलाई यस्तो सहयोग मिलोस् भन्ने चाहन्छु सबै कृषकहरूलाई।
जिल्लाका धेरैभन्दा धेरै किसानलाई आधुनिक प्रविधिको पहुँचमा ल्याउन विभिन्न समयमा सार्वजनिक सूचना प्रकाशन गर्ने गरिएको छ। त्यसबाहेक स्थानीय सरकारका कृषि शाखाहरू मार्फत पनि सम्बन्धित किसानलाई जानकारी गराउने गरिएको छ। खास गरी मागका आधारमा आवश्यक आधुनिक उपकरणहरू प्रदान गर्दै आएको कृषि ज्ञान केन्द्र बाँकेले यान्त्रिकीकरणलाई बढाउँदै लैजाने गरी योजनाबद्ध रूपमा प्रयास गरिरहेको छ। कृषि औजारमा कृषकहरूको पहुँच वृद्धि गर्दै विभिन्न रणनीति अवलम्बनमा ज्ञान केन्द्र लागि परेको छ।
अब हाम्रो प्रयास चाहिँ नि के छ भने यन्त्रको सेट नै तयार गर्ने भन्ने हाम्रो उद्देश्य हो। खासै जस्तो अब एउटा बालीलाई चाहिने त्यसको खन्जोतदेखि लिएर त्यसको बाली कटानी दाइँ गर्नेसम्मको चाहिँ सबभन्दा प्रभावकारी मोडेलहरू। फेरि यन्त्र पनि कस्तो छ भने विभिन्न चाहिँ मोडेलका चाहिँ यन्त्रहरू बजारमा आउँछन्। कतिपय यन्त्रहरू यहाँको माटो, हाम्रो किसानको क्षमता, हामी कहाँ उपलब्ध हुने बिउको चाहिँ साइज योसँग म्याच नहुने खालका पनि हुन्छन्।
त्यो भएर हाम्रो यहाँको सबै कुरासँग चाहिँ तालमेल मिल्ने खालको यन्त्र मोडेल छान्नु पनि एउटा चुनौतीपूर्ण कुरा नै देखिन्छ र त्यसलाई एउटा परीक्षण गरेर यहाँको किसानले चाहिँ रुचाएको मोडेलहरू यहाँको माटोमा सुहाउने सबै कुरासँग मिल्ने खालको चाहिँ मोडेल छनौट गर्नु अति महत्त्वपूर्ण पक्ष यसमा यो देखिएको छ। र अहिले चाहिँ के छ भने यन्त्रमा सेटको कुरा गर्दाखेरि हामीले मकैमा अब मकै रोप्ने मेसिन र मकै गोड्ने मेसिन र मकैको चाहिँ विभिन्न खालका थ्रेसरहरू ती हामी अहिले उपलब्ध गराएका छौँ। अब मकैको चाहिँ खोस्टासहित नै दाइँ गर्ने थ्रेसरहरू पनि अहिले आएका छन् र त्यसलाई हामीले चाहिँ किसानकोमा पुर्याइरहेका छौँ। यी पनि लोकप्रिय हुँदैछन्। यसले खर्च घटाउन धेरै मद्दत गरेको र यो बाँके जिल्लामा चाहिँ नि मकै खेती विस्तार गर्न पनि त्यसले मद्दत गरेको छ। त्यो यन्त्र दिँदाखेरि के हुन्छ भने यसको खर्च कटौती हुने, किसानलाई काम गर्न पनि सजिलो हुने र त्यो कारणले गर्दाखेरि अन्ततगत त्यो बालीको चाहिँ खेती गर्न किसानहरू चाहिँ आकर्षित हुने हुँदाखेरि त्यसले त्यो बालीको क्षेत्रफल पनि बढाउँछ। र हामीले यो उद्देश्य पनि त्यही थियो, मकै खेती विस्तार होस् भन्ने उद्देश्यले त्यो यन्त्रहरू चाहिँ हामी दियौँ र केही राम्रो नतिजाहरू पनि त्यसमा देखिएका छन्। र अर्को भनेको अब हामीले खास गरी अब आलुमा पनि त्यस्तै चाहिँ सेट विकास गर्न खोजिरहेका छौँ। आलुमा पनि आलु रोप्ने मेसिन र आलुमा चाहिँ गोड्ने माटो चढाउने मेसिन र आलु चाहिँ खन्ने मेसिन, यो एउटा सेट बनाएर किसानकोमा पुर्याउने र त्यसरी चाहिँ आलुको खर्च कटौती गर्ने, यो हाम्रो एउटा अर्को ध्येय यो पनि हो। त्यसरी पनि हामीले यसै क्षेत्रमा पनि अहिले यस स्मार्ट कृषि गाउँमा पनि त्यसरी सेटको हिसाबले पनि यन्त्रहरू आएका छन्। यहाँ मात्रै नभएर हाम्रो आलु सम्बन्धी कार्यक्रम चलेको ठाउँमा अन्यत्र पनि अहिले चाहिँ आलु खन्ने मेसिनहरू, आलु रोप्ने मेसिनहरू चाहिँ अन्त पनि गएको छ। र त्यसको उद्देश्य भनेको चाहिँ खास गरी लागत घटाउनु नै हो र कामलाई सहज बनाउनु हो। र त्यस्तै गरेर अब हामीले यो जमिन सम्याउने लेजर लेभलरहरू पनि ठाउँ ठाउँमा दिएका छौँ। अब अरू सिँचाइका यन्त्रहरू, पानी तान्ने कुराहरूदेखि लिएर पम्प सेट, डेलिभरी पाइप यस्ता कुराहरू पनि दिएका छौँ। स्प्रेयरहरू पनि धेरै ठाउँमा दिएका छौँ। र थ्रेसरका चाहिँ गहुँ थ्रेसर, धान थ्रेसर पनि धेरै ठाउँमा छन्। र अर्को एउटा लोकप्रिय हुँदै आएको यन्त्र भनेको चाहिँ रिपर पनि हो। रिपर पनि एउटा यो अहिले पहिला पावर टिलरमा चलाउने रिपर बढी लोकप्रिय थियो भने अब अहिले क्रमशः चाहिँ त्यो सेल्फ प्रोपेल इन्जिनमै जोडिएको रिपर त्यो मोडल चाहिँ अहिले लोकप्रिय हुँदैछ। र त्योले चाहिँ के छ भने तुरुन्तै अब यो एउटा विपदको समयमा अथवा कठिन समयमा पनि तुरुन्तै चाहिँ धान तत्कालै काट्न सकिने, लेबर सर्टेज भयो भने पनि तत्कालै काट्न सकिने हुँदाखेरि चाहिँ नि हाम्रो अलिकति रोग लागेको, किरा लागेको अथवा जङ्गली जनावरले क्षति पुर्याउने अवस्थामा धानको नोक्सान चाहिँ धेरै कम गर्न त्यस्ता मेसिनले मद्दत गरेका छन्। र यसरी चाहिँ नि हामीले विभिन्न किसिमका यन्त्रहरू किसानकोमा पुर्याउने र सकेसम्म सेटमा दिने पनि त्यो पनि हाम्रो प्रयास हो। र अर्को प्रयास, अर्को एउटा हामीले के पनि गरिरहेका छौँ भने सकेसम्म किसानलाई अहिलेसम्म उहाँले वास्तविक जोत्ने मेसिन चाहिँ प्रयोगै गरेको देखिएन। जुन सेकेन्डरी टिलेज भन्छौँ हामी, त्यो डल्ला फुटाउने त्यो ह्यारो अथवा कल्टिभेटरलाई नै जोत्न प्रयोग गरेको देखिएको छ। त्यो जोताइमा प्रयोग गर्ने चिज होइन। जोताइमा त डिस्क हलो अथवा चाहिँ एमबी हलो यस्ता खालका हलोहरू नै प्रयोग हुन्छन् र हामीले अलिकति डिस्क हलो अथवा अलिकति अहिले चाहिँ राजा हलो भनेर पनि आउँदो रहेछ, त्यो चाहिँ एमबी हलोकै प्रकारको चाहिँ हो। त्यसो हुँदाखेरि यस्ता हलोलाई पनि किसानकोमा चाहिँ अभ्यासमा भित्र्याउने प्रयास पनि हामीले गरेका छौँ। त्यसले अलिक गहिरोसम्म जोत्छ र चाहिँ त्यो खेती जराहरूको विकास गर्न त्यसले मद्दत गर्दछ र तलको माटो माथि, माथिको तल पार्ने हुँदाखेरि त्यो मलखाद व्यवस्थापनमा पनि त्यसले चाहिँ नि मद्दत पुग्छ। यसरी विभिन्न किसिमले चाहिँ विभिन्न दृष्टिकोणबाट किसानलाई एउटा सहज हुने किसिमले अहिले यान्त्रिकरणका प्रयासहरू चाहिँ भइरहेका छन्।
खेतीयोग्य जमिन खण्डीकरण भइरहेको परिप्रेक्ष्यमा जिल्लाको माटो सुहाउँदो यन्त्रको छनौटमा ज्ञान केन्द्र संवेदनशील छ। कृषि उत्पादनमा लामो समयदेखि लागेका तर आफ्नै व्यक्तिगत खर्चमा कृषि उपकरणहरू खरिद गर्न नसक्ने किसानहरूलाई अनुदान मार्फत ज्ञान केन्द्रले गरेको सहयोगले किसानहरू हौसिएका छन्। समूह मार्फत प्रदान गरिने कृषि यन्त्रले व्यक्तिगत किसानहरूलाई मात्र नभई आसपासका अन्य किसानहरूलाई पनि फाइदा पुगोस् भन्ने ज्ञान केन्द्रको ध्येय छ।
अब साना किसानको लागि चाहिँ अब हाम्रो के छ भने कतिपय समूहमा पनि हाम्रा यन्त्रहरू गएका छन्, सहकारीमा गएका छन्, स्मार्ट कृषि गाउँमा पनि यन्त्रहरू गएका छन्। र हामीले उहाँहरूलाई के भनेका छौँ भने त्यो समुदायभित्र त्यो यन्त्र चाहिँ नि भाडामा परिचालन हुनुपर्दछ र त्यो भाडामा परिचालन गर्दाखेरि सहुलियत दरमा परिचालन हुनुपर्दछ भनेर उहाँहरूको निर्णय गराएर मात्रै हामीले ती कार्यक्रमको भुक्तानी गर्ने गरेका छौँ। उहाँहरूले यति प्रतिशत सहुलियतमा हामी चलाउँछौँ अथवा यति चलन चल्तीको भन्दा यो किसिमले चाहिँ डिस्काउन्ट गरेर हामी चलाउँछौँ भनेर एउटा प्रतिबद्धता गराएर मात्रै ती कुराहरू चाहिँ समुदायमा गएका छन्। त्यसले पनि यी यन्त्रलाई चाहिँ साना किसानको पहुँचमा पुर्याउन पनि मद्दत गरेको छ।
र कतिपय कुराहरू चाहिँ साना किसानको लागि उपयुक्त हुने खालका साना यन्त्रहरू पनि पाइन्छन्। जस्तो मकै रोप्नको लागि चाहिँ यो ठुलो मेसिन छैन भने हामीले ज्याप प्लान्टर भनेको सानो 5-6 हजार रुपियाँमा पाउने मेसिन हुन्छ, त्यसलाई प्रयोग गर्न सक्छौँ। यसो हुँदाखेरि चाहिँ नि अब यो साना साना मेसिनहरू पनि मा पनि हामीले सहयोग गरिरहेका छौँ। हाम्रो एउटा अहिले साना कृषि यन्त्र मेसिनरी सहयोग कार्यक्रम भनेर चाहिँ त्यो कार्यक्रमै छ। यसको उद्देश्य पनि साना किसानलाई ती साना खालका मेन यन्त्रहरू चाहिँ खरिद गर्न सहयोग गर्ने भन्ने नै हो। त्यसले गर्दा सकेसम्म साना किसानको हित पनि समेटियोस् भन्ने कोणबाट पनि हामीले चाहिँ निर्णयहरू गर्ने र कार्यक्रम चलाउने प्रयास चाहिँ गरिरहेका छौँ।
जग्गाको खण्डीकरण, जोतको सानो आकार, न्यूनतम आवश्यक पूर्वाधारको कमी, मौसममा निर्भर खेती प्रणाली जस्ता कारण व्यावसायिक उत्पादनको वृद्धिमा चुनौती छ। किसानले भोगिरहेको जटिलतालाई फुकाउन आधुनिक प्रविधिले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। यद्यपि विदेशमा बनेका कृषि यन्त्रको प्रभावकारी सञ्चालनमा जटिलता, मेसिन मर्मत गर्ने दक्ष प्राविधिकहरूको अभाव लगायत विभिन्न चुनौतीहरूको सामना किसानहरूले गर्नु परेको छ।
कतिपय यन्त्रहरू चाहिँ किसानकोमा जाने र किसानले चाहिँ त्यसलाई प्रयोग गर्न नजानेर अथवा नसकेर त्यो थन्किने अवस्था पनि यदाकदा देखिएको छ। र हामीले सकेसम्म त्यो नहोस् भन्नको लागि चाहिँ नि एकदमै त्यसको कारण के हो त भने दुईवटा कारण मैले मुख्य देख्छु। एउटा त किसानको चाहिँ सिप नहुनु चलाउनको लागि, अर्को त्यो मोडेल नै यहाँको माटोमा अथवा यहाँको चाहिँ बाली अनुसार, यहाँको हाम्रो यो जमिनको बनावट अथवा चाहिँ गराहरूको साइज अनुसार म्याच नभएर पनि हुनसक्ने, यी दुईवटा मुख्य कारण देखिन्छ। र हामीले अहिले के गरेका छौँ भने जुन मेसिन किसानकोमा जाने हो त्यसलाई चाहिँ पहिला राम्रोसँग त्यो सफल भएको हो होइन, त्यसको प्रयोग कहाँ भएको छ, ती सबै कुराहरू बुझेर मात्रै खरिद गर्ने र जुन आपूर्तिकर्ताले त्यो मेसिन खरिद गर्छ त्यो आपूर्तिकर्ताले त्यो सञ्चालन गर्न पनि सहयोग गर्ने र त्यसको मर्मत सम्भारका कुराहरू पनि गर्न सक्ने, स्पेयर पार्ट पनि उहाँले दिनुपर्ने, ती सबै कुराहरू सुनिश्चित गरेर मात्रै हामीले चाहिँ यन्त्रहरू भित्र्याउने अहिले जमर्को गरेका छौँ। र अहिले कृषि ज्ञान केन्द्रबाट दिएका यन्त्रहरू चाहिँ यो जुन प्रयोग नआउने भन्ने समस्या हो त्यो चाहिँ अत्यन्त न्यून छ, अत्यन्त न्यून छ। जति पनि हामीले दिएका छौँ ती कुराहरू धेरै चाहिँ प्रयोगमा आएका छन्। रिपर अत्यन्त सफल छ, मकै रोप्ने मेसिन अत्यन्त सफल भएको छ र अब आलु रोप्ने मेसिन हामीले यसै वर्षबाट सुरु गरेका हौँ, त्यसको पर्फर्मेन्स हेर्न बाँकी नै छ। र आलु खन्ने मेसिन चाहिँ असाध्यै राम्रो देखिएको छ, यसलाई अब आउने वर्ष यो पुरै प्रयोग हुन सक्ने देखिएको छ। अब त्यसो हुँदाखेरि चाहिँ हामीले मोडेल छान्ने क्रममा धेरै ध्यान दिनुपर्छ। यन्त्र भनेर हामीले सिधै यन्त्र किनेर दिएर मात्रै काम पुरा हुँदैन। यन्त्र भनेको एउटा प्रविधि हो, त्यसले प्रविधि बोकेको हुन्छ। त्यसले त्यसो भएको हुँदाखेरि हाम्रो यहाँको यन्त्र चलाउनको लागि फेरि माटो, हाम्रो गराको आकार, हाम्रो जमिनको ढलान कस्तो छ, चिस्यान हाम्रो माटोमा कस्तो हुने गर्छ बाली लाउने समयमा, हाम्रा किसानले कतिसम्म प्रविधिको चाहिँ सिप चाहिँ हुनसक्छ, बिउ कस्तो छ, ग्रेडिङ गरेको ग्रेडिङ नगरेको बिउहरू हुन्छ, यी सबै कुरासँग चाहिँ मिल्ने खालको चाहिँ मोडेल छान्न सकियो भने यन्त्र चाहिँ दुरुपयोग अथवा प्रयोगमा नआउने समस्या चाहिँ निराकरण हुनसक्छ जस्तो मलाई लाग्दछ। र कृषि ज्ञान केन्द्रले अहिले यिनै कुरामा ध्यान दिएर चाहिँ नि किसानहरूलाई यन्त्र खरिद गर्न सहयोग गरिरहेको छ।
नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको छ भने देशका क्रियाशील श्रम शक्तिमध्ये करिब 2/3 कृषि क्षेत्रमा संलग्न छन्। यद्यपि कृषि क्षेत्रको वृद्धिदर एवं उत्पादकत्व भने तुलनात्मक रूपमा न्यून रहेको छ। एकातिर देशको आर्थिक वृद्धि तथा समग्र विकास कृषि क्षेत्रको उत्पादकत्वमा निर्भर रहेको छ भने अर्कोतिर कृषि क्षेत्रको तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमताको सम्भाव्यता पनि उच्च रहेको छ। मूल्य स्थिरता कायम गर्न, आयात प्रतिस्थापन गरी पैठारी घटाउन, निर्यात प्रवर्धन गर्न, आपूर्ति प्रणालीलाई चुस्त दुरुस्त राख्न तथा औद्योगिकरणको जग सबल तुल्याउन पनि कृषिको अहम भूमिका रहेको छ। नेपालमा प्रशस्त अवसर सहितको कृषि क्षेत्र उपलब्ध रहे पनि सोचे जस्तो उपलब्धि वा प्रतिफल नदेखिनुमा प्रविधिको कमी मात्रै नभएर कृषि शिक्षा र पर्याप्त मात्रामा दक्ष प्राविधिक जनशक्तिको अभाव पनि हो। बाली लगाउने बेला आवश्यक जनशक्ति नपाइने पक्षको निराकरणमा कृषि उपकरणले ठूलो सहयोग गर्दछ। आर्थिक वर्ष 2078-79 मा कृषि ज्ञान केन्द्रबाट बाँकेका किसानले थुप्रै कृषि उपकरणहरू प्राप्त गरी तिनको सदुपयोग मार्फत उत्पादन वृद्धिमा टेवा पुर्याइरहेका छन् भने यसले उनीहरूको पारिवारिक आर्थिक अवस्थालाई पनि निकै फाइदा पुगेको देखिन्छ।
कृषि ज्ञान केन्द्रले यस वर्ष पनि किसानको माग अनुसार चाहिँ विभिन्न किसिमका यन्त्र उपकरणहरू चाहिँ मा सहयोग गरिरहेको छ कृषकहरूलाई। र अहिले हाम्रो चाहिँ हालसम्मको खास गरी कृषि ज्ञान केन्द्र बाँकेले कार्य सुरु गरिसकेपछि हालसम्मको हाम्रो तथ्याङ्कलाई हेर्दाखेरि विभिन्न कृषि यन्त्रहरू जस्तो किसानले माग्ने परम्परागत रूपमा माग्ने पावर टिलर हाम्रो चाहिँ झन्डै 100को हाराहारीमा गइसकेको छ। त्यस्तै गरी धान काट्ने रिपर चाहिँ नि हाम्रो 70वटा र मोटर मात्रै हाम्रो झन्डै 700वटा चाहिँ किसानको वितरण भएको छ। बोरिङ हाम्रो लगभग 170 स्थानमा हामीले चाहिँ स्यालो ट्युबवेल र केही ठाउँमा डिप त्यो अलिकति त्योभन्दा केही गहिरो खालको स्यालो ट्युबवेलहरू विकास गरेका छौँ। र त्यस्तै गरेर यी चाहिँ परम्परागत किसिमका कुराहरू भए र अहिले अलि आधुनिकमा गएर हेर्ने हो भने अहिले आलु रोप्ने मेसिन हाम्रो 4वटा हामीले वितरण गऱ्यौँ। यही वर्ष मात्रै 4वटा आलु रोप्ने मेसिनहरू हाम्रा चाहिँ किसान समक्ष पुगेका छन्। त्यस्तै आलु खन्ने मेसिन 2वटा किसानकोमा अहिले पुगेको छ भने हाम्रो गत विगतदेखिको र हालसम्मकोलाई हेर्दाखेरि मकै रोप्ने मेसिन चाहिँ नि हाम्रो 3वटा यो जिल्लामा 3वटा गएको छ र त्यसको क्षमता एकदम धेरै हुन्छ। धेरै ठाउँमा एउटै मेसिनले ठुलो एरिया चाहिँ कभर गर्न सक्ने भए हुनाले त्यसले ठुलो क्षेत्रमा चाहिँ सेवा दिन सक्छ। र त्यस्तै गरेर अब अरू मौरी घार पनि लगभग 700को हाराहारीमा हामीले किसानलाई दिएका छौँ। र अब यो लेजर लेभलर भन्ने एउटा आधुनिक यन्त्र हुन्छ, त्यो पनि एक ठाउँमा गएको छ। यस्तै किसिमले चाहिँ नि अब मकै थ्रेसरको कुरा गरौँ, मकैको हकमा मकै थ्रेसर पनि अति आवश्यक चिज हो। यो चाहिँ अब ठुलो र मध्यम खालको गरेर 11वटा हामीले मकै थ्रेसरहरू किसानकोमा पुर्याएका छौँ। यसरी विभिन्न सङ्ख्यामा किसानलाई चाहिने उहाँको केही अलिकति परम्परादेखि युज गर्दै आएका चाहिँ यन्त्रहरू छन् भने केही अहिले हाम्रो प्रयासमा चाहिँ नि अलिकति किसानकोमा त्यसरी यो पुर्याइएका यन्त्रहरू पनि छन्। यसले गर्दाखेरि अब किसानलाई लागत घटाउन, सिँचाइ चाहिँ को क्षेत्र विस्तार गर्न ठुलो टेवा पुगेको चाहिँ देखिन्छ।
निर्माणाधीन भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाले बर्दिया तथा बाँके जिल्लामा 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। यस्तै सिक्टा सिँचाइ आयोजना कार्यान्वयनमा रहेकाले यसको समापन पश्चात सिंचित क्षेत्रमा व्यापक वृद्धि हुने देखिन्छ। सिँचाइ सुविधाको विस्तारसँगै बाँके जिल्लामा बसन्ते मकै, चैते धान, मास, तरकारी आदि बालीहरू बाली प्रणालीमा समावेश गर्दै बाली सघनता विस्तार एवं उत्पादकत्व वृद्धि गर्न सकिने सम्भावना रहेको छ। यस्तो अवस्थामा कृषि ज्ञान केन्द्र बाँकेले यान्त्रिकीकरणमा गरेको लगानीले प्रतिफल देखिँदै गएको छ भने यसको सरल पहुँचका लागि थप केही सुधारहरू आवश्यक छ।
सही मोडेल हामीले छान्नु पर्यो, त्यो सबभन्दा पहिलो पूर्वाधार, पहिलो मतलब प्रिरिक्विजिट त्यो हो। र त्यसपछि के छ भने हाम्रा यन्त्रलाई जहिले पनि ठुला गराहरू आवश्यक पर्छ, लेभल मिलेको जमिन चाहिँ आवश्यक पर्छ। त्यो भएर अब हामीले हाम्रो गराहरूलाई अत्यन्त साना बनाएका छौँ पहिला पानी रोक्ने हिसाबले, त्यसलाई अलिक ठुलो बनाउने र लेभल मिलाउने। लेभल मिलाउनलाई अहिले चाहिँ सामान्य लेभलर मेसिनहरू आउँछ अथवा त्यसलाई अझै मिलाउनु पऱ्यो भने लेजर लेभलर मेसिन आउँछ। यिनको प्रयोग गरेर हामी गरा ठुला बनायौँ र अलि लेभल मिलायौँ भने त्यहाँ पानीको पनि थोरै पानी भए पनि पुग्ने, पानीको चाहिँ उपयोगिता बढी हुने र त्यसले गर्दा उत्पादन पनि बढ्ने र अब यन्त्र सञ्चालन गर्न पनि सहजता हुने, यन्त्रको पनि कार्यदक्षता चाहिँ वृद्धि हुने। त्यसले गर्दाखेरि चाहिँ नि अब यो एउटा जमिनलाई पनि मिलाउनु पर्ने पनि अर्को आवश्यकता हो। त्यसले गर्दाखेरि सही यन्त्र छनौट र जमिनलाई चाहिँ हामीले सही ढङ्गले व्यवस्थापन गर्नुपर्ने, यी दुईवटा कुरा चाहिँ नि यन्त्रको उपयोगिताको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्। र अब यान्त्रिकरण प्रवर्धनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के देखिएको छ भने अब साना किसानले चाहिँ आफै खरिद गर्न नसक्ने, अब यन्त्रमा चाहिँ अलिकति राज्यको अनुदान अझै पनि आवश्यक देखिन्छ। ठुला यन्त्र खरिदमा राज्यको आवश्यक अनुदान चाहिँ आवश्यक नै छ। र यो अनुदानलाई चाहिँ जुन अब समुदायसम्म पुर्याउन सकियो, कस्टम हायरिङ सेन्टरलाई अझै बढाउने र समूह र सहकारीमा जाने यन्त्रहरूमा हामीले क्रमशः चाहिँ सहुलियतलाई कायमै राख्ने र यसलाई चाहिँ एउटा भाडाको जुन परिपाटी छ यसलाई अनुगमन गर्ने र मर्मत त्यो समयमा हामी त्यसलाई मर्मतको पनि एउटा चाहिँ परिपाटी मिलाउन हामी खोजेका छौँ। जुन भाडाहरू उठाउनुहुन्छ उहाँहरू, त्यसबाट त्यसको सही समयमा चाहिँ मर्मत हुनुपर्यो यन्त्रको। र यन्त्र राख्नको लागि चाहिँ कमसेकम टहराहरू हुनुपर्यो। अहिले पनि कतिपय यन्त्रहरू खेतमा बारीमा छोडिएका छन् र 1-2 वर्षमा तिनीहरू बिग्रिहाल्छन्। त्यसले गर्दाखेरि यन्त्र दिइसकेपछि त्यो राख्ने उचित ठाउँ पनि त्यहाँनिर व्यवस्था भएको हुनुपर्दछ। यस्ता सानातिना कुराहरूमा पनि ख्याल गरेर त्यो चाहिँ यान्त्रिकरण कार्यक्रम अगाडि बढाइयो भने मात्र यो चाहिँ सफल हुन्छ। नत्र यन्त्र दिँदाखेरि मात्रै चाहिँ त्यो अब राख्ने ठाउँ मात्रै सही भएन, त्यसलाई बाहिर घामपानीमा मात्रै राखियो भने पनि यन्त्रहरू चाहिँ छिटै बिग्रिन्छ र त्यसले जति काम गर्नुपर्ने हो गर्न सक्दैन। यस कारणले गर्दाखेरि सही मोडेलको छनौट, जमिनको चाहिँ लाई सम्झाउने कुराहरू, अनि कमसेकम टहराहरूको निर्माण गरेर त्यसलाई राख्ने ठाउँको व्यवस्थापन गर्ने र जसको जिम्मामा यन्त्र रहन्छ उसलाई त्यो सम्बन्धी सञ्चालन सम्बन्धी अथवा उसको चाहिँ नि न्यूनतम मेन्टेनेन्स सम्बन्धी त्यो राख्ने बेलामा ग्रिजिङ गरेर राख्नुपर्ने, त्यसको चाहिँ नि अब त्यो कुनै पार्टहरू खोलेर राख्नुपर्ने हुन्छ भने खोलेर राख्नको चाहिँ त्यो सामान्य प्राविधिक ज्ञान चाहिँ नि त्यो रेखदेख गर्ने व्यक्तिमा पनि हुनुपर्दछ। यस्ता कुराहरू भयो भने यन्त्र चाहिँ सफल हुनसक्छ। र अब चाहिँ यो जिल्लामा यान्त्रिकरणलाई व्यापकै गर्ने हो भनेदेखि त अब यन्त्र चाहिँ नि सेटमा नै दिनुपर्छ। हामीले सबभन्दा यसको सही पक्ष मतलब त्यो आयाम भनेको चाहिँ यन्त्रहरू चाहिँ त्यो सुरुदेखि नै त्यसलाई खन्ने मतलब त्यो खनजोत गर्नेदेखि लिएर रोप्ने, गोड्ने, कटाई गर्ने सबै यन्त्रहरू हामी सेट बनाएर दियौँ भने त्यसको चाहिँ उपयोगिता एकदमै बढी हुन्छ। र अहिले जहाँ जहाँ सेटमा दिएका छौँ त्यहाँ चाहिँ खर्च पनि घटेको र किसानले उपयोग पनि गरेको त्यस्तो चाहिँ हामीले पाएका छौँ।
नेपाल कृषि प्रधान देश भएकाले कृषि क्षेत्रको विकास प्रयासमा राष्ट्रले प्राथमिकताका साथ साधन स्रोतहरू परिचालन गर्दै आएको छ। बाँके जिल्लाको केही भाग चुरे क्षेत्रमा रहेको छ भने बाँकी समथर तराई भूभागमा छ। कृषि ज्ञान केन्द्र बाँकेले बिउ बिजनदेखि उपकरणसम्म तथा प्राविधिक ज्ञानदेखि आधुनिक उपकरणसम्म प्रदान गरेको छ। यसबाट बाँकेका किसानहरूलाई एकीकृत बाली प्रणाली मार्फत उत्पादन बढाउन निकै ठूलो योगदान पुगेको छ। कृषिमा यान्त्रिकीकरणसँगै बजारीकरणमा पनि सहजीकरण गर्दै आएको कृषि ज्ञान केन्द्रको निरन्तरको प्रयासबाट।